गोरी गोरी शोभा गङ्गा नजिक पर्दा भएको छ मन दङ्ग।
हे कहाँ हो घर के पर्यो थरानी, हे कति राम्रो गाएको मरनी।
ए नाम के सबो घरै तै कसकेली, सोच्थे छोरा सुनेसी झस्केली।
हे स्याङ्जाली हुँ मान्दिन डरनी, कसैको नि पर्दिन भरनी।
जाला भैँस यतिकै खेर रुनु पर्ला यही मान्छे सम्झेर।
साथी, शोभाले मन बुझ्दैन दिन राति।
हे मैले आँखा दिनदिनै रुझाउँछु, शोभाको मन भर्खरै बुझाउँछु।
छेउमा डाके म छेउमै आम्ला, तिम्रो माया पाम्ला कि नपाम्ला।
हे अल्टै माया लगाउँदै गरे, स्याङजालीको कहिल्यै भर नपरे।
ए स्कुल गएदेखि पाएको छु होस मैले, स्याङजालीमा देख्दिन दोष मैले।
एक एक टुक्का बाँकी।
बल्ल बल्ल तिम्रो साथ पाएको मैले पनि यति हो
चुरा। दर्शक महानुभावहरू, गीत मिठो छ, ताली बजाउनु पर्छ, बुझिदिनुहोस् कुरा। हार्दिक सम्मान छ केशव देवकोटा, साथमा गङ्गा पौडेललाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, अब यति बेला हामी फेरि कवितालाई जोड्न चाहन्छौँ। कविता प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल कवि सङ्गम बस्याल, तपाईँको लागि यो आवाज आदरणीय दर्शक महानुभावहरू। यसपछि हामी विद्यालय नृत्य जोड्नेछौँ।
उद्घोषकज्यू, यस लेखनाथ महोत्सव 2076 द्वारा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगितामा सर्वप्रथम स्थान हासिल गर्न सफल कविता सम्पूर्ण नेपालीहरूलाई आह्वान गरिएर रचिएको कविता स्वीकार्नुहोस्। श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठ देवघाट धामको विद्यार्थी म संयोग बस्यालको तर्फबाट मेरो कविता छन्दमा विरचित छ। छन्द शार्दुल विक्रीडित कविता यसरी सुरु हुन्छ। यो आवाज पुगो सबै सहरमा, गुन्जो सयौं कानमा, माटो आज सिँगार्नु पर्छ पसिना पोखेर सम्मानमा। यो नेपाल सुरम्य बन्छ कसरी, एउटा यही हो पीरा। जागौँ आज डटेर ए युवक हो यही देशका खातिर। गोर्खाली इतिहास छन् हृदयमा बिर्सिन्न कहिल्यै तर, हाम्रा सन्तति आज विश्वभरमा हुन्नन् कहीँ कातर। यो साम्राज्य रची गए जगतमा हाम्रा बराजेहरू, हामीले अब गर्नु पर्दछ सधैँ यसको सुरक्षा बरु। अर्काको घर देशमा नबस है आनन्द हुन्नौ कहीँ, आऊ फर्क पहाडसँग पिरती लाऊ मजाले यही। रोपौला सुन खेतमा मिलिजुली सारा तराई भर, चाँदी टिप्न हिमालका गजुर छन् के छैन हाम्रो घर। गर्छौँ है व्यवहार तुच्छ मनले, हेर्छौँ भिखारी भनी, हाम्रो झैँ उस देहमा रगत त्यो रातो छ तिनको पनि। आफ्नो स्वास्थ्य भुलेर यी सहरका दुर्गन्ध रोक्नेहरू, खाते खै कसरी भए सडकका फोहोर बोक्नेहरू। मान्छे मोटर चढ्छ उतर भुइँ हेर्दैन कहिल्यै पनि, भोको बालक रोडमा छ बिचरो नाना र खाना भनी। यस्ता बालक बालिका कति त छन् छैनन् कसैका घर। ए मेरो सरकार यति म भने चाँडै सुरक्षा गर। मेरो देह निचोर यी रगतमा उल्लाह उत्साह छ, हाम्रो राष्ट्र बनोस् असाध्य गतिलो मेरो यही चाह छ। हामीले ऋण तिर्नु पर्दछ अरे यही मृत्तिका खातिर, हामीले ऋण तिर्नु पर्दछ अरे यही मृत्तिका खातिर। ए मान्छे किन सुत्दछौ अब उठी गर्जेर क्रान्ति गर। ए मान्छे किन सुत्दछौ अब उठी गर्जेर क्रान्ति गर। धन्यवाद, यहाँहरूले सुनेर साथ दिनुभयो।